नालायक, तपाईँ जस्तो यति हरामी, तपाईँ जस्तो यति घटिया र तपाईँ जस्तो यति स्वार्थी मान्छे त नि यो दुनियाँमै रहेनछ। छे, लाज लाग्दैन? गर्नुपर्छ। यहाँ राजा ल्याएर केही बन्नेवाला छैन। राजा हिजो जुन बेलासम्म हुनुहुन्थ्यो वीरेन्द्र राजा, दिपेन्द्र राजा, त्यहाँपछि मैले राजा कोही देखिनँ। त्यति बेलासम्म मैले राजालाई सम्मान गरेको हुँ, राजा नै मलाई मन पर्थ्यो, राम्रो लाग्थ्यो। तर त्यहाँपछि मैले कुनै राजा त्यस्तो राजा देखेको छुइनँ। एउटा स्वार्थको लागि तपाईँहरू समर्थन गर्नुहुन्छ, यस्ता समर्थन नगर्नुहोस्। आइन्दा यस्ता समर्थन नगर्नुहोस्। समर्थन गर्नुहुन्छ सिधै, यदि तपाईँ राजावादी हुनुहुन्छ भने राजावादीको नाम लिएर राजावादीको वकालत गर्नुहोस्। यदि तपाईँ साँच्चै राष्ट्रभक्ति हुनुहुन्छ भने राष्ट्रको लागि केही गर्नुपर्छ, यो व्यवस्था बदल्नुपर्छ, स्वतन्त्र जिउनु पाउनुपर्छ भन्ने खालको तपाईँमा सोच विचार छ भने तपाईँ त्यही तरिकाले आज जसरी रबिलामिछानेलाई हामीले साथ समर्थन गर्दैछौँ त्यसरी समर्थन गर्नुहोस्। नत्र यो कुहिएको मनभित्र यति कालो न कालो बोकेर समर्थन यस्ता यस्ता घिनलाग्दा समर्थनहरू नगर्नुहोस्। आक्रोशित भएको चाहिँ पक्कै हो, तारा दिदीमाथि आक्रोशित भएको भने पक्कै हो। यहाँ राज्य नै लागेको छ, हेर्दै जानुहोस्, रविको जित भएरै छोड्छ। तपाईँहरूले जसले रविलाई आज यति घृणित पात्र बनाउनु भएको छ नि, हिजो त्यही मुखले घाँटी खुस्किने गरी, पात खुस्किने गरी, जन्मेदेखिको चाहिँ त्यो नाइटोको चाहिँ जुइनो चुडिने गरी समर्थन गर्ने, अनि आज अलिकति आफ्नो स्वार्थ स्वरूप भएन भन्दैमा अनि उसैको विरोध गर्ने, त्यो राष्ट्रवादी हो, त्यो राष्ट्रप्रेमी हो, त्यो देशभक्ति हो। दर्शकवृन्द नमस्कार। सदा चाहिँ आज पनि म उपस्थित भइसकेको छु तपाईँकै समावेशी साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहनेछ स्वार्थै स्वार्थले भरिका केही खिस्साहरू तपाईँहरूमा आज ल्याएर उपस्थित भइसकेको छु, स्वीकार्नुहोला। साँच्चै मेरो देशको राजनीति स्वार्थै स्वार्थले भरिएको मेरो देशको राजनीति अनि स्वार्थै स्वार्थले भरिएको मेरो देशको केही सामाजिक अभियन्ता पात्रहरू आज म यो भिडियोमा लिएर आएको छु। विशेष गरेर त यहाँ म के भन्न चाहन्छु भने रबिलामिछाने सरलाई जसरी आज राज्य नै लागि परेको छन्, रबिलामिछानेको विचार अनि भिजनलाई नामेट गर्नको लागि भएन भएन आज त्यही रबिलामिछानेलाई हिजो समर्थन गर्नेहरू पनि आज रबिलामिछानेको खेदो खनिरहेको रहेछन्। आखिर के रहेछ त? यहाँ त स्वार्थ लुटिरहेको रहेछन्, स्वार्थ पो खोजिरहेका रहेछन्। हामी विश्वास गर्छौँ, ओहो क्या राम्रो कुरा गर्नुभयो, सही हो, हो यस्तो हुनुपर्छ, नेपाली चेलीहरू यस्तो हुनुपर्छ, नेपाली युवाहरू यस्तो हुनुपर्छ भन्ने हामी चाहिँ साँच्चै नै एउटा चाहिँ निस्वार्थ रूपमा, नितान्त रूपमा हामी साथ समर्थन गर्दै आयौँ। तर यहाँनिर कुरा मैले यति स्पष्ट बुझेँ कि मानिसहरू नेपालमा केही सामाजिक अभियन्ता हुँ, देश परिवर्तन गर्नुपर्छ भन्दै नितान्त रूपमा घोक्रो फुटिन्जल कराउनेहरू त के को लागि कराउँदो रहेछ भन्दाखेरि आफ्नो स्वार्थको लागि पो कराउँदो रहेछ नि त। यहाँ देश चाहिएको कि के चाहिएको? देश चाहिएको कि के चाहिएको? देश निर्माण चाहिएको कि के चाहिएको? जो पात्र हुनुहुन्छ, मैले सम्मान गर्दै आएको व्यक्तित्व हुनुहुन्छ तारा बराल दिदी। तारा बराल दिदी, तपाईँ गलत बाटो हिँड्दै हुनुहुन्छ, तपाईँले गलत काम गर्दै हुनुहुन्छ। हिजोको दिन तपाईँले के भन्नुभएको थियो? हिजोको दिन तपाईँले के भन्नुभएको थियो? हिजोको दिन तपाईँले रबिलामिछानेलाई केही देशमै काम गर्छु, देशमै केही गर्नुपर्छ भनेर आएको एउटा नेपाली छोरालाई आज विदेशी बनाउन पाउँदैनौ भन्दै तपाईँले त्यो घोक्रो फुटिन्जेल कराउने, आज जुन तपाईँ भित्र यति चाहिँ घिनलाग्दो चाहिँ स्वार्थ बोकेर हिँड्नु भएको रहेछ। आज तपाईँले रबिलामिछानेको विरोध गर्दै हुनुहुन्छ होइन, त तपाईँभित्र यति ठुलो चाहिँ तपाईँभित्र स्वार्थ रहेछ। तपाईँलाई त भन्ने गर्छन्, हरेक व्यक्तिले भनिरहेको मैले सुनेको छु, तपाईँ एउटा पैसामा बिक्ने बिकाउ भनेर भनेको सुनिरहेको छु, मैले त्यो प्रमाण देखेको छुइनँ र मात्रै, तर तपाईँ स्वार्थमा एक नम्बर स्वार्थी र धोकेबाजमा धोकेबाज तपाईँ दिदी हुनुहुँदो रहेछ। तपाईँलाई अझै पनि म सम्मान स्वरूप दिदी भनिरहेको छु, तपाईँ भनेर सम्बोधन गरिरहेको छु दिदी। तपाईँले भन्नुभएको छ नि रवि राजा ल्याउँदाखेरि मात्रै रविलाई समर्थन गर्ने, अनि के रविले म राजावादी हुँ, म राजा लिएर आउँछु भनेर भनिरहेको छ नि त? छैन नि। उनले त एउटा देशलाई बनाउनु पर्छ, देशमा एउटा समग्र रूपमा सबैले समेटेर जाने खालको एउटा चाहिँ राष्ट्र निर्माण गर्नुपर्छ भनेर चाहिँ भनिरहँदाखेरि, भनेपछि तपाईँलाई यति गरिरहँदाखेरि, यति बोलिरहँदाखेरि रवि त राजावादी रहेछ, रविले राजै ल्याउने उसमा रहेछ भनेर तपाईँ त्यो चाहिँ स्वार्थको लागि रविको समर्थन गर्दै हुनुहुन्थेछ होइन। जब उहाँले राजा ल्याउने कुरा नगरेपछि जब राजाको नाम नलिसकेपछि तपाईमाथि यत्रो विद्रोह उत्पन्न भयो है भने तपाई जस्तो नालायक, तपाई जस्तो यति हरामी, तपाई जस्तो यति घटिया र तपाई जस्तो यति स्वार्थी मान्छे त नि यो दुनियाँमै रहेनछ। छे, लाज लाग्दैन? लाज लाग्दैन? आज हामी यसरी बोलिरहेका छौँ नि, यो लोकतन्त्रलाई म सम्मान गर्छु, राम्रो छ, एकदम ठिक छ, खालि व्यवस्था मात्रै परिवर्तन गर्नुपर्छ। यहाँ राजा ल्याएर केही बन्नेवाला छैन। राजा हिजो जुन बेलासम्म हुनुहुन्थ्यो वीरेन्द्र राजा, दिपेन्द्र राजा, त्यहाँपछि मैले राजा कोही देखिनँ। त्यति बेलासम्म मैले राजालाई सम्मान गरेको हुँ, राजा नै मलाई मन पर्थ्यो, राम्रो लाग्थ्यो। तर त्यहाँपछि मैले कुनै राजा त्यस्तो राजा देखेको छुइनँ र हुँदैन पनि। अब जतिसुकै गरे पनि त्यो राजा अब आउन सक्दैन। यस्तो स्वार्थमा तपाईँहरू नकुद्नुहोस्। स्वार्थ तपाईँ यदि बोल्नुहुन्छ भने निस्वार्थ रूपमा सुरुदेखि बोल्नुहोस्, नत्र भनेदेखि यसरी राजा ल्याउँछ भनेर त्यो आश गर्दै समर्थन गर्ने होइन। झुटो समर्थन नगर्नुहोस्, झुटो समर्थन नगर्नुहोस्, छि लाज लाग्छ। झुटो समर्थन नगर्नुहोस्, निस्वार्थ रूपमा समर्थन गर्नुहोस्। जसलाई समर्थन गर्दै हुनुहुन्छ नि निस्वार्थ रूपमा गर्नुहोस्। देश बन्नको लागि, देशको हितको लागि जसले अगाडि बढ्छ उसको लागि समर्थन गर्नुहोस्, उसलाई समर्थन गर्नुहोस्। तर तपाईँभित्र त यति ठुलो घिनलाग्दो, यति घिनलाग्दो चाहिँ तपाईँले चाहिँ स्वार्थ बोक्नु भएको रहेछ। मलाई त अचम्म लाग्यो, लाज लाग्यो दिदी, तपाईँ जस्तो मान्छे यतिसम्म घृणित पात्र बन्नु हुँदो रहेछ भन्ने त मैले सोचेको थिइनँ। हामीलाई राष्ट्र बनाउनु छ, राष्ट्र बनाउनु छ, राजा चाहिँ को ल्याउने त? ज्ञानेन्द्र र पारस ल्याउने हो भने तपाईँहरू यति भ्रममा परिराख्नु भएको छ नि, तपाईँहरूलाई थाहा छैन, यति भ्रममा पर्नु भएको छ नि। हामीले कुनै पनि ठाउँमा हामी समर्थन गर्दैछौँ भने त्यो समर्थन भनेको निस्वार्थ होस् कि निस्वार्थ होस्। जसरी हामीले हिजोदेखि पनि रवि लामिछानेको समर्थन गर्दैछौँ भने आज पनि रवि लामिछानेको समर्थन गर्दैछौँ। किनभने यो देश बन्नु छ, यो देशको जसरी अहिले लोकतन्त्र चलिरहेको छ, यो लोकतन्त्रमा व्यवस्था मात्रै परिवर्तन गर्नु छ, सब ठिक छ, सब नेपाली जनताले आफ्नै तरिकाले जिउन पाएको छन्, स्वतन्त्र रूपमा जिउन पाएको छ। यो स्वतन्त्रता जिउन पाउनु भनेको भाग्यमानी हो, यो स्वतन्त्रतालाई मेट्न पाइँदैन। तर अलिकति व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर रवि लामिछाने सर अगाडि आउनुभएको छ। रवि लामिछाने सरको यसरी खुट्टा तान्ने तपाईँको अधिकार छैन, किनभने तपाईँ पनि पैसामा बिक्नु भएछ। कुनले पैसा खुवायो तपाईँलाई? कुनले पैसा खुवायो? मान्छेले भन्ने गरेको छ, धेरैले भन्नुहुन्छ, धेरै विज्ञ व्यक्तित्वहरूले पनि भन्नुभएको सुनेको छु, ऊ पैसा खाने मान्छे हो भनेर। तर मैले त उहाँले गर्नुभएका कामहरू सन्दीप लामिछाने, पल्सा साथै रवि लामिछाने सरलाई गर्दै गरेको जुन समर्थनले गर्दाखेरि मैले त उहाँलाई त महान व्यक्तित्व ठानेको थिएँ। तर महान होइन र भित्र यति कुरूप हुनुहुँदो रहेछ नि, यति कुरूप हुनुहुँदो रहेछ। छि, म त त्यो सम्झिँदा पनि मलाई अचम्म लाग्छ कि मलाई त यस्तो तातेर आउँछ कि हामीले यो व्यवस्था परिवर्तन गर्नुपर्छ, हामी स्वतन्त्र रूपमा जिउन पाउनुपर्छ, यति मात्रै भन्न खोजेको हो। राजावादी भन्ने बित्तिकै तपाईँहरूको फेरि कनपारो तातिहाल्छ, तपाईँहरूलाई गाली गलोच गर्न आइहाल्छ। मैले एउटा चाहिँ नि यो कस्तो भने मेरो विचार व्यक्त गरेको हुँ। यदि तपाईँहरूलाई पनि विचार व्यक्त गर्न मन लाग्छ भने सबै भाषामा तपाईँहरू विचार व्यक्त गर्नुहोस्, विचार विमर्श बाँड्नुहोस् होइन। र मेरो भनाइ के भने वास्तवमा जसरी तारा बराल दिदीले जसरी हिजोको दिनमा रवि लामिछानेलाई साथ समर्थन गर्दै हुनुहुन्थ्यो नि, तर उहाँले नै खोल्नु भएको छ नि, मलाई राजा ल्याउनु पर्छ भनेर भनेको थियो र मैले समर्थन गरेको, तर होइन रहेछ भन्दै आज यो मिडियामा आउँदै गर्दाखेरि मलाई लाज लाग्यो के उहाँभित्रको यति घिनलाग्दो चाहिँ नि, यति घिनलाग्दो पापहरू बोकेर चाहिँ नि समर्थन गरिरहेको रहेछ। त्यस्ता पापी मनले समर्थन नगर्नुहोस् है। हेर्नुहोस्, रवि लामिछानेलाई समर्थन गर्नुपर्छ भने त्यस्तो पापी मन, त्यस्तो कालो मन, त्यस्तो कुहेको मन लिएर समर्थन नगर्नुहोस्। समर्थन गर्नु सच्चा मनले, भित्र दिलबाट गर्नुहोस्। यस्ता स्वार्थको लागि तपाईँहरू स्वार्थको लागि यदि कसैलाई समर्थन गर्दै हुनुहुन्छ भने नि त्यो भन्दा बरु सिधै गएर कोसीमा हाम फालेर मरे हुन्छ। कसैको स्वार्थको लागि यदि तपाईँ बोल्दै हुनुहुन्छ भने महाकसम होला, आजसम्म मैले रवि लामिछानेको जतिसम्म मैले अहिले समर्थन गरिरहेको छु नि, उहाँबाट मेरो व्यक्तिगत कुनै स्वार्थ छैन। मलाई खालि यो देशमा भ्रष्टाचार अन्त्य हुनुपर्छ, दलालहरूको अन्त्य हुनुपर्छ, घुसखोरीहरू खत्तम हुनुपर्छ, जनताले रोजगार, शिक्षा, स्वास्थ्य आफ्नै देशमा चाहिँ आत्मनिर्भर भएर दुनियाँको अगाडि म नेपालको छोरा हुँ, नेपाली हुँ भनेर गर्व गर्ने वातावरण बन्नुपर्छ भन्ने खालि मेरो यही हो। पुराना दलहरूबाट पनि यो आश गरियो, तर आशै आशमा निराश बनायो। आज तपाईँ हामी जस्ता लाखौँ युवाहरू चाहिँ विदेशमा यसरी पलायन भएर विदेशी भूमिमा अर्काको गुलामी बन्नु परेको छ। त्यसैले गर्दाखेरि अब यो रोकिनुपर्छ। हामी नेपालीहरू विदेश जाँदैछु भन्दाखेरि खुसी भएर हिँड्नु भन्दा पनि अब हामी विदेश जानु पर्दाखेरि दुखी बन्ने दिन आओस् कि हामी विदेशै जान नपरोस्, आफ्नै देशमा रोजगारी सिर्जना होस्, हामी आफ्नै देशमा आत्मनिर्भर बन्न सकौँ। खालि हाम्रो माग यही हो, मेरो लागि होइन, यो तपाईँ हाम्रै लागि हो, यो भावी पुस्ताको लागि हो। तपाईँहरू के भन्नुहुन्छ? एउटा स्वार्थको लागि तपाईँहरू समर्थन गर्नुहुन्छ? यस्ता समर्थन नगर्नुहोस्, आइन्दा यस्ता समर्थन नगर्नुहोस्। समर्थन गर्नुहुन्छ सिधै, यदि तपाईँ राजावादी हुनुहुन्छ भने राजावादीको नाम लिएर राजावादीको वकालत गर्नुहोस्। यदि तपाईँ साँच्चै राष्ट्रभक्ति हुनुहुन्छ भने राष्ट्रको लागि केही गर्नुपर्छ, यो व्यवस्था बदल्नुपर्छ, स्वतन्त्र जिउनु पाउनुपर्छ भन्ने खालको तपाईँमा सोच विचार छ भने तपाईँ त्यही तरिकाले आज जसरी रबिलामिछानेलाई हामीले साथ समर्थन गर्दैछौँ त्यसरी समर्थन गर्नुहोस्। नत्र यो कुहिएको मनभित्र यति कालो न कालो बोकेर समर्थन यस्ता यस्ता घिनलाग्दा समर्थनहरू नगर्नुहोस्। मलाई चित्त एकदमै बुझेन। रबिलामिछानेमाथि यो अपमान हो। यस्तो नि यति घिनलाग्दो खालको चाहिँ नि मनमा चाहिँ स्वार्थ बोकेर समर्थन गर्दैछ भने यो अपमान हो। हुन त मैले अलिकति म अपशब्द मैले बोलेको छैन, तर म आक्रोशित भएको चाहिँ पक्कै हो। तारा दिदीमाथि आक्रोशित भएको भने पक्कै हो। यहाँ राज्य नै लागेको छ, हेर्दै जानुहोस्, रविको जित भएरै छोड्छ। तपाईँहरूले जसले रविलाई आज यति घृणित पात्र बनाउनु भएको छ नि, जसले लागि परेर चाहिँ राज्य नै लागि परेर चाहिँ रविलाई खसाल्ने काम गरिरहेको छ नि, रविलाई फसाउने काम गरिरहेको छ नि, कहाँबाट कसरी हुन्छ रविलाई फसाउने काम गरिरहेको छौ नि, तर तिमीहरूको दिन आउँछ, तिमीहरूलाई हामी हेर्दैछौँ। हिजो त्यही मुखले घाँटी खुस्किने गरी, पात खुस्किने गरी, जन्मेदेखिको चाहिँ त्यो नाइटोको चाहिँ जुइनो चुडिने गरी समर्थन गर्ने, अनि आज अलिकति आफ्नो स्वार्थ स्वरूप भएन भन्दैमा अनि उसैको विरोध गर्ने, त्यो राष्ट्रवादी हो, त्यो राष्ट्रप्रेमी हो, त्यो देशभक्ति हो। मैले भनिसकेको छु, यदि तिमीहरू समर्थन गर्छौ सच्चा दिलले समर्थन गर, नत्र यस्तो नौटङ्की समर्थन नगर है। रवि सरमाथि अपमान हो यो, त्यस्ता समर्थन नगर्नु। र तारा दिदी, तपाईँलाई मैले जति सम्मान गरेको थिएँ अब त्यो सम्मान मबाट हरायो, किनभने तपाईँभित्र यत्रो ठुलो स्वार्थ। छि, तपाईँलाई लाज लाग्दैन? लाज लाग्दैन? तपाईँ कुन हातले कुन मुखले बोल्दै हुनुहुन्थ्यो, के भन्दै हुनुहुन्थ्यो? र अहिले तपाईँ के भन्दै हुनुहुन्छ? रविको यत्रो खेदो खनिराख्नु अझ तपाईँलाई कसले पैसा दियो? तपाईँलाई कसले पैसा दियो? कति दियो लु भन्नु त? लाज हुनुपर्छ दिदी, लाज हुनुपर्छ। हामी आत्मनिर्भर बन्नुपर्छ, हामीले आफ्नै देशमा रोजगारी पाउनुपर्छ र हामी स्वतन्त्र रूपमा जिउनु पाउनुपर्छ। त्यो मात्रै हो। अहिले हामीले जसरी जिएका छौँ यो ठिक छ, तर यो भित्र व्यवस्थाहरू खराब भएकोले गर्दा यो व्यवस्थाहरू फेरिनुपर्छ, बदलिनुपर्छ। त्यो मात्रै हो हाम्रो माग, अरू केही होइन। कुनै स्वार्थ छैन। तपाईँहरू जस्तो स्वार्थ बोकेर समर्थन गर्नुहुन्छ भने त्यो एकदमै पाप लाग्छ, तपाईँहरूलाई नै पाप लाग्छ। त्यस्तो स्वार्थ नै स्वार्थ बोकेर मनमा कालो पाप लिएर कसैलाई समर्थन गर्दै हुनुहुन्छ भने प्लिज आजैदेखि त्यो बन्द गरिदिनुहोस्, प्लिज। तपाईँको भित्र मनमा चाहिँ कालो बोकेर समर्थन नगर्नुहोस्। तपाईँ यो सोच्नुहुन्छ भने हाम्रो सिङ्गो राष्ट्रलाई एउटा सही नेतृत्व गर्ने, देश र जनताको हितमा सोच्न सक्ने, सबैलाई समान अधिकार दिन सक्ने एउटा त्यस्तो कुशल नेताको खोजी गर्दै हुनुहुन्छ भने तपाईँ समर्थन गर्नुहोस्, नत्र यो झुटो झुटो समर्थन गरेर आफूलाई आफै बदनामीको पात्र नबनाउनुहोस् र कसैको जीवनमाथि आँच आउने कामहरू पनि नगर्नुहोस्। यति भन्दै तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू आज भने तपाईँहरूबाट बिदा हुने अनुमति पनि।